बालेन भनेको नम्बर 1 अहिलेको जल्दो बल्दो युवामा आएको बालेन, ऊ बोल्दैन काम गर्छ, त्यस्तो व्यक्ति हो।
दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले फेरि गरे अर्को राम्रो काम।
कहाँ बाहिर? ल उसो भए अब यो त नभत्का हुँदैन, यो पनि खराब छ यो, किनभने 4 इन्चको गाह्रो छ, यो अलि लागेको छ बेकार, फेरि भोलि अर्को एक्सिडेन्ट पर्छ, लफडा पर्छ।
काठमाडौँ महानगर प्रहरी बलले काठमाडौँको चाबेलस्थित मैजुबहालमा खतराजन्य अवस्थामा रहेको पर्खाल भत्काएको छ। दैनिक सयौं यात्रीले ओहोर दोहोर गर्ने सो बाटोमा मानिसहरू ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य भएका थिए। साँघुरो गल्लीको बाटोको भित्तामा चर्किएको पर्खाल जुनसुकै बेला लड्ने खतरा भएपछि काठमाडौँ महानगर प्रहरी बलको टोलीले सो पर्खाल भत्काएर दुर्घटनाको जोखिम कम गरेको हो। महानगर प्रहरी बललाई सो पर्खाल भत्काउन स्थानीयले पनि सहयोग गरेका थिए। काठमाडौँ महानगर प्रमुख बालेन शाह आएपछि जनताको पक्षमा निरन्तर काम भएको भनेर स्थानीयहरूले खुसी व्यक्त गरेका थिए।
देखिरहेको छ नि फिल्ममा।
यो एकदम यहाँ मात्रै देखेको होइन, यो काठमाडौँभरिमा जहाँ उसको महानगरपालिकाको एरिया परेको छ, उसले आफ्नो बोर्डरसम्म पुगेर चाहिँ सबै भ्याएको, उसको दिमागले भ्याएसम्म र उसलाई सजेसन दिएसम्म सबै गरेको छ।
यो वाल ढल्न लागेपछि भोलि पोल ढल्छ, त्यो घर क्षति हुन्छ, मान्छे पर्छन्, को जिम्मेवारी बस्छ?
हाम्रा छोरा नातिहरूलाई चाहिँ यहाँ चाहिँ यहीँ काम गर्ने व्यवस्था बनाउनु पर्यो।
भनेपछि तपाईँको नजरमा बालेन एकदम हिरो।
बालेन हिरो, रवि हिरो।
यहाँ विवाद भयो, एउटा पोल राख्न पनि विवाद हुन्छ, फाइरिङ पाइप राख्न पनि विवाद हुन्छ, ढल जाम हुँदा पनि विवाद हुन्छ। अनि हामीले पनि बार्यौँ कि
श्री कन्ट्रोललाई भन्नु र टेलिकमको विद्युत विभागको मान्छे बोलाउनुपर्छ
यो प्राधिकरण छ नि,
तुरुन्त भन, यो पोल ढलेर लफडा होला भन्नु, तुरुन्त बोलाउ। हेर्नुहोस् न उता।
अलि माथि माथि
किन त्यहाँ अनि सुरेश भाइ, यो घरको मान्छेलाई बोलाएर यो धराप चाहिँ पनि भत्काउनु भन्नु। घरपट्टि को भाइ? भाइ घरपट्टि को हुनुहुन्छ? कहाँ हुनुहुन्छ? भाइ त्यो घरपट्टिको नम्बर देऊ न। छैन, यो एफसी खोलाको त्यो डरा छ त्यसपछि।
भनिदिइहाल्नुहोस् न।
बालेन भनेको नम्बर 1 अहिलेको जल्दो बल्दो युवामा आएको बालेन, ऊ बोल्दैन काम गर्छ, त्यस्तो व्यक्ति हो।
देखिरहेको छ नि फिल्ममा।
यो एकदम यहाँ मात्रै देखेको होइन, यो काठमाडौँभरिमा जहाँ उसको महानगरपालिकाको एरिया परेको छ, उसले आफ्नो बोर्डरसम्म पुगेर चाहिँ सबै भ्याएको, उसको दिमागले भ्याएसम्म र उसलाई सजेसन दिएसम्म सबै गरेको छ। बालेनलाई नराम्रो भन्ने मान्छे त त्यो मान्छे नै होइन जस्तो लाग्छ मलाई है, किनभने उसले एकदम गरेको, उसले अझ पनि पाएको छैन, जुन ठाउँमा उसले गर्नुपर्ने जति पनि गर्नुपर्ने अझै पनि पाएको छैन ठाउँहरू।
किन सबै राम्रो गरेको छ सर।
बालेन, रवि, हर्क, गोपी हमाल होइन, अनि कुलमान जस्ता व्यक्तिहरू त हाम्रो नेपालमा आएर विकासको लागि चाहिन्छ। हाम्रा छोरा नातिहरू चाहिँ भोलि के हेर्छन्? हामी विदेशमा हाम्रो छोरा नातिहरू सबै विदेशमा गएर बस्ने, नेपाल भनेर नामै नचिनाउने, दास बन्ने, यहाँका नेताहरूले यस्तै गरिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि यी नगर संस्थापन पनि आउनुपर्छ। बालेन, रवि, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू आएर देशको विकास गर्नु पर्यो र हाम्रा छोरा नातिहरूलाई चाहिँ यहाँ चाहिँ यहीँ काम गर्ने व्यवस्था बनाउनु पर्यो।
धन्यवाद सर। ल
भनेपछि तपाईँको नजरमा बालेन एकदम हिरो।
हस्, धन्यवाद।
बालेन हिरो, रवि हिरो। अझ रविलाई त अझ विभिन्न अभियोगहरू लगाएको छ नि, यो एकदम गलत छ। अझै भनियो भने चाहिँ।
पाल्नु त।
दाइ यो युट्युबमा आउँछ हो। के छ दाइ? दाइ
नवराज सरको ज्यान।
क्वेसन पनि सोध्ने हो पछि चाहिहाल्यो। यो खम्बा खस्नु लाग्यो हो त।
मेरो नाम चन्द्र थापा हो। डराइ डराइ हिँड्नु पर्ने थियो, पानी पऱ्यो भने झन् बग्ला भन्ने चाहिँ त्रास थियो। हामी त नजिकै बस्थ्यौँ, यो धेरै वर्षदेखि यस्तो भइसक्यो कि। तर यहाँको मान्छेलाई बोलाउँदा पनि, यो जग्गा धनीलाई बोलाउँदा पनि धेरै दिनदेखि आउनु भएन कि उहाँलाई कतिले बोलाइसक्नुभयो, नगरपालिका महानगरपालिकाबाट कति आउनुभयो, यहाँका त्यो वडाका सदस्यहरू कसले फोन गर्नुभयो, वडाका मान्छेहरूले पनि फोन गर्नुभयो, तर कति गर्दा पनि आउनु भएन कि, धेरै वेट गर्नुभयो।
भनेको यो बाटो अझै आफू हिँड्दा त ठिकै छ, बच्चा बच्ची बुढाबुढीहरू हिँडाउँदाखेरि त यहाँनिर चाहिँ चिसो हुन्थ्यो होला, मन आइहाल्ने हो कि भन्ने हुन्थ्यो।
मन पनि चिसो हुन्थ्यो। अर्को यहाँ अर्को प्रब्लम पनि छ, यो सबैजना जग्गावालाहरूले घरवालाहरूले मिलेर चाहिँ नि यो बाटो बढाइदियो भनेदेखि यो चाबेलको सो नै अर्कै हुन्थ्यो कि। चाबेलको ठाउँमा भएको जग्गा यो त कहाँको डोल्पाको र कहाँको हुम्लाको जस्तो बाटो भएन र यो लप्चे फेरि र उतातिरको जस्तो बाटो भयो, बरु त्यहाँ पनि विकास भइसक्यो।
काठमाडौँभित्रकै जुम्ला हुम्ला हो कि
यो त चाबेल भन्नु नै नसुहाउने भइसक्यो। यहाँका मान्छेहरू पनि कस्तो छन्, अब यही जग्गालाई चाहिँ नि कमसेकम 1 फिट 2 फिट 2 फिट 3 फिट जति दियो भने यहाँबाट ट्याक्सी छिर्यो भने एम्बुलेन्स छिर्यो भनेदेखि आफैलाई सुविधा होइन र। जहिले जब यो घरको मूल्य अहिले चाहिँ नि 5 करोड छ भनेदेखि त्यो बाटो भइसकेपछि त्यही घरको मूल्य चाहिँ 20 करोड हुन्छ होइन।
हुन्छ
त्यो अलिकति बाटो गयो भनेर मान्छे डराउने किन होइन?
ओहो,
त्यसले गर्दा आफ्नो सम्पत्ति पनि त बढ्छ नि, सम्पत्तिको प्राइस बढेको थाहा छैन, अब मान्छेलाई त्यसको भ्यालु हुनु पऱ्यो नि त नि।
बाटो छैन। ओहो,
त्यही भएको कारणले गर्दा यहाँका मान्छेहरूले खोइ नबुझे हो कि के हो कि, अब पढे लेखे नि होलान् होइन, बुद्धिजीवी पनि होलान्।
भनेपछि एकदम डरलाग्दो थियो यहाँ।
अबको अवस्था चाहिँ कस्तो छ?
यो डर लाग्दो होइन, यो बाटो नै घोप्ट्यारो छ। मान्छेहरू कोही नयाँ मान्छे आयो भने त डराउँथ्यो पनि, डराउँछ भने यो बाटोमा पहिला पहिला त हजुर डराउँथ्यो होइन। अब अहिले त यहाँ त झन् यो पर्खालले गर्दाखेरि त झनै झनै गाह्रो भएको थियो। र
कतिको राहत मिल्यो यो ढलकाएसँग?
यो अहिले यो पर्खाल जुन भत्काइयो, यहाँको बच्चा मेन भनेको बच्चाहरू ठुलाहरू अबलाई च्याप्थ्यो होला होइन, तर बच्चाहरूको त यहाँ त जाने सम्भावना, तर एकदम राम्रो भयो, एकदम राम्रो गर्यो जुन गर्यो महानगरपालिका वडा सबै मिलेर कसले गरेको छ, एकदम राम्रो गर्यो।
अब आँखा चिम्लेर ढुक्कसँग हिँड्ने बाटो भयो,
अब मजाले आँखा चिम्लेर ढुक्कले हिँड्दा नि केही फरक पर्दैन है।
राहत मिल्यो।
हजुर, तपाईँहरू पत्रकारज्यूहरूलाई धन्यवाद है, यदि आएर यहाँसम्म गरिदिनु भयो।
हस्,
अब धेरै कुरा भन्नुपर्ने छ, म पछि पछि पनि भनौँला, म यहीँ बस्छु है, तर धेरै कुराहरू भन्नुपर्ने छ।
पछि भनौँ। हस् हस्, धन्यवाद। हस् सर, ल ओके सर,
यो देशमा चाहिँ धेरै विसङ्गतिहरू भन्छन्, त्यसलाई चाहिँ सङ्गति ल्याउनु पनि छ है। हस् हस्, धन्यवाद।
हस् सर।
ल।
होइन, व्यक्तिगत जग्गा हो, व्यक्तिगत।
ए ए ए यो चाहिँ के मान्छे हुनुहुन्न यो घरको चाहिँ?
यो यहाँ घर बनाएको छैन।
ल छेउ पनि नआउनु है त्यहाँ, अब छेउ पनि नआउनु।
पहिला घर बनाउँछु भन्यो, नक्सा पास गर्नु पर्यो, सही गर्नु भन्यो, हामीले गरिदियौँ।
हजुर
त्यसपछि अब हाम्रो वाल पनि परै थियो, हामीले बाटोको लागि भनेर वाल छोडिदियौँ, भित्र हाल्यौँ हाम्रो वाल होइन, हाम्रो भित्र छ।
हजुर हजुर हजुर, तपाईँहरूको भित्र रहेछ।
अनि त्यहाँबाट अब यो वाल ढल्न लागेपछि भोलि पोल ढल्छ, त्यो घर क्षति हुन्छ, मान्छे पर्छन्, को जिम्मेवारी बस्छ होइन?
जस्तो के तपाईँहरूले नगरपालिकालाई जानकारी दिनुभयो कि कस्तो?
हामी नगर प्रहरीलाई हामीले फोन गरे हो,
ए हजुर हजुर हजुर।
गरे ओडालाई पनि मैले जानकारी दिया हो।
ए तपाईँहरूले समन्वय गर्नुभयो।
ए
यो घरको मान्छे चाहिँ कहाँ छन्? यो वाल भएको मान्छे चाहिँ?
त्यो कहाँ छ हामीलाई थाहा छैन, भक्तपुरतिर बस्छ भन्ने सुनेको छ होइन, हामीलाई थाहा छैन।
ए हजुर हजुर।
अस्ति एकचोटि आएर यहाँ कसलाई भेटेर गयो त्यो पनि हामीलाई थाहा छैन।
ए
भेटेर आएर भेटिसकेपछि त सम्बन्धित मान्छेलाई भेटेर यो त समस्या त सुल्झाउनु पर्थ्यो नि उसले होइन।
ए हजुर हजुर
अनि के यहाँको नक्सा पास भएको छैन?
कसको उसको घरै बनाएको छैन, जग्गा मात्रै हो।
हजुर।
भन्दा अगाडि थिएन, यत्रो कोरोनाको बेला भयो, कति मान्छे यहाँ मरे छैन।
के थियो
साधन आउने एउटा एम्बुलेन्ससम्म छिर्ने ठाउँ भइदिए भए त आज यत्रो दुःख बेहोर्नु पर्दैन थियो नि।
यो बाटो भन्दाखेरि होइन, यो बस्तीले जोखिम चाहिँ कहिलेदेखि मरेको रहेछ?
यो त धेरै वर्ष भयो। वास्तवमा यहाँको मान्छेहरूमा के सिस्टम छ भनेदेखि बाटो मिच्ने, गोरु आफ्नैपट्टि पार्ने, तर बाटो नबढाउँ भन्ने कि। हामीले त कतिवटा कतिचोटि हामीले निवेदन पनि बोलायौँ, कतिचोटि गरेको पनि हो, हामीले नगरे होइन, गरे हो, तर यहाँ समाजै त्यस्तो छ कि हामीले छोडेको छु। हेर्नुहोस् उहाँदेखिबाट होइन, त्यो घरकोले पनि छोडेको थियो। यहाँ विवाद भयो, एउटा पोल राख्न पनि विवाद हुन्छ, फायरिङ पाइप राख्न पनि विवाद हुन्छ, ढल जाम हुँदा पनि विवाद हुन्छ, अनि हामीले पनि बार्यौँ कि
तपाईँहरूले भनेको टोलले भनेको नसुनेको शक्तिशाली मान्छे नै परेछ क्या हो?
होइन। यहाँको मान्छे समाजै त्यस्तो छ, एक दुई घरले बोलेको लाग्दैन कि।
होइन, यत्रो चाहिँ यहाँ मान्छेलाई दुर्घटना होला भरे के होला होइन?
यो त मान्छे, यो मान्छे त एकदम उल्टा छ कि मान्छे, किनभने यत्रो महानगरले पनि फोन गरेर नगर प्रहरीहरूले फोन गर्नुभयो, उहाँ म्यामलाई मैले नम्बर दिएको थिएँ, यो जग्गा धनीको वडा अध्यक्षलाई दिएको थिएँ, तर उसले नआउनु नभत्काउनु उसको कमजोरी हो नि त।
त्यो त तेरै चाहिँ नि डनै परेछ कि भिआइपी परेछ कि के
सबै अब के गर्नु त हामीले अब
तपाईँहरूले उहाँहरूसँग कुरा गर्नुभएको भएन?
उसँग भेटै हुँदैन। हाम्रो फोन गरेर बोलाउँदा आएको अरे, अब कसलाई यहाँ कसलाई भेटेर गएको हो के भने हो होइन। हाम्रो
त्यसो अहिले खुसी हुनुहुन्छ अब आउनुभयो नि त टोलमा।
होइन त भत्काउनै पर्छ, हामी कहाँ पर्छ र बाटो हिँड्ने मान्छे भोलि तपाईँहरू पर्नुहुन्छ होइन।
हजुर हजुर। वाल भत्काइरहेछ नि महानगरपालिकाले, कस्तो लाग्यो?
हजुर, राम्रो छ। अस्तिदेखि नै कम्प्लेन्ट आइरहेको थियो, त्यो सबैले झर्न आइरहेको छ भनिरहेको थिएँ।
ए बालेन सरहरूलाई चिनेको छ?
चिनेको छु।
को हुन् बालेन सर?
उहाँ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर हो।
मेयर हो।
अनि के के थाहा छ उहाँको बारेमा?
उहाँ एउटा कला, गीतहरू, नेता, ऱ्यापर, इन्जिनियर हो भन्ने थाहा छ मलाई।
ए, अनि उहाँको काम कस्तो लाग्छ त?
उहाँको काम मलाई एकदम राम्रो लाग्छ। उहाँ
है, कति क्लासमा पढ्ने?
म 7।
के भन्न चाहन्छु त बालेनलाई?
म बालेन सरलाई भन्न चाहन्छु, तपाईँले नेपाल वा हाम्रो काठमाडौँलाई यस्तै बनाउँदै राख्नुहोस् राम्रो।
हस्। यो जग्गा चाहिँ कसको रहेछ?
जग्गा खोइ भक्तपुरको भन्छ, थाहा छैन हामीलाई त, चिनेको छैन।
ए, तपाईँले देख्नु भएको छैन उहाँलाई? भेट्नु भएको छ कि छैन?
छैन छैन।
होइन, जनमानसको यो खतराहरू लिएर त हामी हिँड्दैनौँ नि, हामी नदेखाए भए हामीलाई त्यो अर्कै कुरा होइन।
हो,
यहाँ डिमान्ड पऱ्यो, दुनियाँ भइरहेको छ, उहाँले मतलब नगर्नु भएपछि यही हो। अब भत्किन्छ, यो भत्किन्छ, सुनवाई हुन्छ।
आज भत्काइन्छ भनेको यहाँको गुनासोको सुनवाई हुन्छ। त्यसपछि ढुक्कसँग हिँड्ने वातावरण प्राप्त हुन।
ढुक्कसँग हिँड्ने बाटो पनि भयो। यहाँ ठुलो पार्ने पनि हाम्रो योजना छ। यहाँ यो टोल, हाम्रो यो टोल विकास समितिहरूलाई पनि हामीले पहल गरेका छौँ। उहाँहरू सबै आउँछ पनि भनेको छ। बाटो पनि एकदम मान्छे हिँड्न नआउने बाटो रहेछ।
यो फायर के राखिएको थियो नि, कतिको काम भइरहेछ यहाँ?
भइरहेछ, काम त भइरहेछ, फायर राखेर काम त सबै भइरहेछ।
ठिक छ है।
यस्तो गलीमा फायर नराखी के गर्ने भन्नुहोस् त? तल माथि यहाँ के पनि छिर्ने ठाउँ छैन, एउटा मोटरसाइकल छिर्न गाह्रो छ।
हो,
तपाईँले देख्नुभयो नि, तपाईँहरू पनि यहाँ आउँदैछ होइन।
मान्छे छिर्न गाह्रो हुने ठाउँमा यस्तो जोखिमयुक्त वाल होइन, आज भत्काएपछि समाधान निस्क्यो।
समाधान निस्क्यो तपाईँले, त्यही हो, अरू त के भन्नु, सानो कुरा।
हस् हस्, धन्यवाद।